खुम्बु पासाङलामो गाउँपालिकामा आज दिउँसो 11:30 बजीतिर लेदोसहितको ठुलो बाढी आएको छ। यो बाढीले गाउँपालिकाको वडा नम्बर 5 स्थित थामे बस्तीमा व्यापक क्षति गरेको छ। अचानक आएको उक्त बाढीले एक विद्यालय होस्टल, एक क्लिनिक, 5वटा होटल, 7वटा घरसहित 14वटा भवनहरू पूर्ण रूपमा बगाएको पालिकाले बताएको छ भने अन्य घरहरूमा बाढी पसी धनमालको व्यापक क्षति भएको अवस्था छ।
यसले अर्को ठुल्ठुलो पोखरीहरू फुटायो भने चाहिँ
यस बाढीको बहाव क्षेत्रका अन्य भौतिक संरचनाहरू समेतमा व्यापक
फुटायो भने त सिधो रहेछ।
यहाँ त छिद्र हुँदैन रहेछ, दुइटै खोलाको त केही पनि
क्षति पुगाएको गाउँपालिकाले जनाएको छ। स्थानीय समेत सुरक्षाकर्मीहरूले उद्धार कार्य गरिएको
योभन्दा अघिको भन्दा ठुलो फुट्यो अरे माथि। फेरि?
ए अब चाहिँ गाह्रो भयो।
भर्खर भन्दैछ।
बताइएको छ। गाउँपालिकाका सबै जनप्रतिनिधि एवं कर्मचारी तथा यथासमयमा उक्त
यसले अर्को ठुल्ठुलो पोखरीहरू फुटायो भने चाहिँ आउँछ।
फुटायो भने त सिधो रहेछ।
बस्तीमा पुग्न नसकिएको बताउँदै गाउँपालिकाले भोलि बिहानैदेखि हुने उद्धार तथा राहत कार्यमा जुट्न सम्पूर्ण
यहाँ त छिद्रो हुँदैन रहेछ, दुइटै खोलाको त केही पनि
योभन्दा अघिको भन्दा ठुलो फुट्यो अरे माथि।
जनप्रतिनिधि तथा कर्मचारीहरूलाई अनुरोध गरेको
फेरि?
ए अब चाहिँ गाह्रो भयो।
छ।
भर्खर भन्दैछ।
उद्धार, राहत तथा पुनर्स्थापनाको लागि सङ्घीय सरकार, प्रदेश सरकार एवं गैर सरकारी सङ्घ संस्थाबाट थप सहयोग र सहकार्यको अपेक्षा पनि गाउँपालिकाले गरेको छ।